यस भिडियोमा सेवा क्वेसन एन्सरलाई लिएर उपस्थित भएको छु। कृपया यहाँहरूले भिडियोलाई लाइक, डिसलाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानललाई सब्सक्राइब र सब्सक्राइब बटन नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनु हुन अनुरोध गर्दछु।
नम्बर 1, नेपालमा शिक्षा नामक प्रतिवेदनलाई कति भागमा विभाजन गरिएको छ? सही एन्सर सीमा रहेको छ 4 भागमा। नम्बर 2, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिले समाज शिक्षाको प्रभाव पार्न विभिन्न विषयहरूमा के सञ्चालन गर्नुपर्छ भनेको छ? सही एन्सर सी नम्बरमा रहेको छ प्रत्येक ठाउँमा एक एकवटा घुम्ती चलचित्र। नम्बर 3, राष्ट्रिय शिक्षा पद्धतिको शिक्षा योजना 2028 र 32 कार्यान्वयन गर्दा 5 वर्षमा क्रमशः 13, 16, 15, 20 र 25 जिल्लाको लागू गर्न प्रस्ताव गरिएकोमा लागू हुँदा क्रमशः जिल्लाको कार्यान्वयन गरियो। एन्सर बी नम्बरमा रहेको छ 2, 13, 16, 20 र 24। नम्बर 4, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले निम्न माध्यमिक कक्षामा पढाइ गर्नुपर्ने भनी सिफारिस गरिएको विषयमध्ये तलको कुन होइन? सही एन्सर सी नम्बरमा रहेको छ सामाजिक शिक्षा। नम्बर 5, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055ले विद्यालय तहको कुन शिक्षालाई शैक्षिक संरचनामा ल्याएको छ? सही एन्सर डी नम्बरमा रहेको छ पूर्व प्राथमिक शिक्षा। नम्बर 6, शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिले निजी विद्यालयलाई कुन नाममा नामाकरण गर्ने भनी नामाकरण गरियो? सही एन्सर ए नम्बरमा रहेको छ संस्थागत विद्यालय। नम्बर 7, विश्व परिवेश सुहाउँदो दक्ष जनशक्ति तयार गर्न प्रत्येक नागरिकलाई केसँग परिचित गराउने शिक्षाको राष्ट्रिय उद्देश्य उल्लेख छ? सही एन्सर डी नम्बरमा रहेको छ आधुनिक सूचना प्रविधि। नम्बर 8, नीति निर्माणको चक्रमध्ये तलका कुन ठिक छ? सही एन्सर ए नम्बरमा रहेको छ विषयवस्तु, निर्णय, कार्यान्वयन र प्रभाव। नम्बर 9, राष्ट्रिय शिक्षा नीति 2076ले विद्यालयलाई कुन संस्थाको रूपमा विकास गर्ने भनी उल्लेख गरिएको छ? सही एन्सर सी नम्बरमा रहेको छ विज्ञान, प्रविधि, इन्जिनियरिङ र गणित। नम्बर 10, खुल्ला तथा दूर सिकाइ पद्धतिद्वारा पेसागत विकास र निरन्तर शिक्षा र जीवन पर्याप्त सिकाइ वृद्धिको लागि कुन संयन्त्रको प्रयोगलाई जोड दिएको छ? सही एन्सर डी नम्बरमा रहेको छ खुल्ला माध्यम हस्तान्तरण संयन्त्र। नम्बर 11, प्रौढ महिला बाल शिक्षा र वैकल्पिक विद्यालय कार्यक्रमको सामग्रीको गुणस्तर कसले निर्धारण गर्दछ? सही एन्सर ए नम्बरमा रहेको छ अनौपचारिक शिक्षा केन्द्र। नम्बर 12, प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम नीतिले कस्तो प्रारूप तयार गर्ने रणनीति लिएको छ? सही एन्सर सी नम्बरमा रहेको छ राष्ट्रिय प्राविधिक तथा व्यावसायिक योग्यता प्रारूप। नम्बर 13, समाहित शिक्षा कार्यक्रमका मुख्य सिद्धान्त कुन हो? सही एन्सर ए नम्बरमा रहेको छ सबै बालबालिकाको शिक्षा आर्जन गर्ने नैसर्गिक अधिकार छ। नम्बर 14, कस्ता शिक्षकहरूलाई 10 महिने तालिम नदिई वैकल्पिक तालिम कार्यक्रम सञ्चालन गर्ने नीति रहेको छ? सही एन्सर बी नम्बरमा रहेको छ 40 वर्ष उमेर पुगेका र 10 वर्ष बढी सेवामा कार्यरत भएको। नम्बर 15, शिक्षा विभागको नाम परिवर्तन गरी हाल के नामाकरण गरिएको छ? सही एन्सर डी नम्बरमा रहेको छ शिक्षा तथा मानव विकास स्रोत केन्द्र। नम्बर 16, सबैका लागि शिक्षा अभियान कहिलेबाट सुरु भएको हो? सही एन्सर ए नम्बरमा रहेको छ सन् 1990मा थाइल्यान्डको जोम्तिन विश्व सम्मेलनबाट। नम्बर 17, विद्यालयमा व्यावसायिक विषय पढाउने शिक्षक तयार गर्न र केही क्षेत्रमा मध्यम स्तरीय प्राविधिकहरू तयार गर्ने क्रममा प्रशिक्षण दिन कहिले सानोठिमीमा राष्ट्रिय व्यावसायिक प्रशिक्षण केन्द्र स्थापना भएको थियो? सही एन्सर डी नम्बरमा रहेको छ विक्रम सम्वत 2024 जेठमा। नम्बर 18, विशेष शिक्षा परिषदले कसको स्वीकृतिलाई विशेष शिक्षाको पाठ्यक्रम लागू गर्न सक्छ? सही एन्सर बी नम्बरमा रहेको छ पाठ्यक्रम विकास केन्द्र। नम्बर 19, प्रौढ साक्षरता शिक्षाको लक्षित समूह कुन हो? सही एन्सर डी नम्बरमा रहेको छ 15 देखि 45 वर्ष। नम्बर 20, कस्ता विषयमा दूर शिक्षा प्रदान गर्न सकिनेछ? सही एन्सर ए नम्बरमा रहेको छ शिक्षण शिक्षा र शिक्षक तालिम सम्बन्धमा। नम्बर 21, शिक्षा विभागको नाम परिवर्तन गरी हाल के नामाकरण गरिएको छ? सही एन्सर डी नम्बरमा रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। नम्बर 22, शिक्षा 2028 अनुसार दृष्टिविहीन, निम्न दृष्टियुक्त बहिरा, सुस्त श्रवण, अप्टिजम, बौद्धिक, शारीरिक वा अन्य अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिने शिक्षा तलका मध्ये कुन हो? सही एन्सर ए नम्बरमा रहेको छ समावेशी शिक्षा। नम्बर 23, विद्यालयको कामको सिलसिलामा कास खटिएर मृत्यु हुने शिक्षकको विधुर पति वा विधवा पत्नीले कति रकम मासिक पारिवारिक वृत्ति पाउने कानुनी व्यवस्था छ? सही एन्सर बी नम्बरमा रहेको छ निवृत्त भरणको आधा रकम। नम्बर 24, निजामती सेवामा नयाँ दरबन्दी सिर्जना गर्नुपर्दा कसको सहमति लिनुपर्दछ? सही एन्सर सी नम्बरमा रहेको छ अर्थ मन्त्रालय। नम्बर 25, लोकसेवा आयोगले कुन महिनाभित्र माग भई आएको विवरण सार्वजनिक गर्नु पर्दछ? सही एन्सर डी नम्बरमा रहेको छ साउन महिनाभित्र। नम्बर 26, एक मन्त्रालय वा अन्तर्गतको विभाग वा कार्यालयको निजामती कर्मचारीलाई अर्को मन्त्रालय र अन्तर्गतको विभाग वा कार्यालयमा कसले सरुवा गर्न सक्नेछ? सही एन्सर बी नम्बरमा रहेको छ सामान्य प्रशासन मन्त्रालयले। नम्बर 27, प्रशासन सेवा लेखा समूहका कर्मचारीहरूको सरुवा कसले गर्नेछ? सही एन्सर सी नम्बरमा रहेको छ महालेखा नियन्त्रणको कार्यालय। नम्बर 28, तथ्याङ्क फारम विद्यालयमा फ्ल्यास पहिलो र दोस्रो विद्यालयमा कहिलेसम्म पुर्याइन्छ? सही एन्सर बी नम्बरमा रहेको छ मार्च अन्तिम। नम्बर 29, फ्ल्यास फारमहरू कसले छपाईको गर्दछ? सही एन्सर बी नम्बरमा रहेको छ शिक्षा विकास तथा समन्वय एकाइ। नम्बर 30, शैक्षिक तथ्याङ्क 2075 अनुसार आधारभूत तह कक्षा 1 देखि 8 को खुद भर्ना दर कति रहेको छ? सही एन्सर डी नम्बरमा रहेको छ 92.7%। नम्बर 31, शैक्षिक तथ्याङ्क 2075 का अनुसार एकीकृत विद्यालयको सङ्ख्या कति रहेको छ? सही एन्सर डीमा रहेको छ 23। नम्बर 32, जिल्ला पाठ्यक्रम समन्वय समितिका अध्यक्ष को हुन्छन्? सही एन्सर एमा रहेको छ प्रमुख शिक्षा विकास तथा समन्वय एकाइ। नम्बर 33, आधारभूत तह कक्षा 1 देखि 3 2076 को पाठ्यक्रम परीक्षणका लागि कहिले स्वीकृति भएको थियो? सही एन्सर ए नम्बरमा रहेको छ विक्रम सम्वत 2075 चैत 22। नम्बर 34, स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शन 2076 अनुसार प्रति पाठ पेज सङ्ख्या अभ्यास तथा क्रियाकलाप सहित औसतमा कति पेज हुनुपर्दछ? सही एन्सर सी नम्बरमा रहेको छ 4 पेज। नम्बर 35, पाठ योजनामा राखिएको विशिष्ट उद्देश्य अनुसार विद्यार्थीको व्यवहारमा परिवर्तन आयो वा आएनन् भनी गरिने लेखाजोखालाई केले जनाउँछ? सही एन्सर ए नम्बरमा रहेको छ मूल्याङ्कन। नम्बर 36, आधारभूत शिक्षा पाठ्यक्रम 2069ले कति अङ्क प्राप्त गरेकालाई क श्रेणीमा राखिएको छ? सही एन्सर ए नम्बरमा रहेको छ 80% र सोभन्दा माथि। नम्बर 37, पाठ्य घण्टा भन्नाले केलाई बुझाउँछ? सही एन्सर ए नम्बरमा रहेको छ पाठ्यक्रमले तोके अनुसार सिकाइ सम्बन्ध क्रियाकलापमा खर्च भएको समय। नम्बर 38, निरीक्षणको विस्तृत अर्थ तलका मध्ये कुनले दिन्छ? सही एन्सर डी नम्बर रहेको छ प्राथमिक रूपले शिक्षामा सुधार ल्याउनु। नम्बर 39, विद्यालयमा गएर तलका मध्ये कुन कार्य गर्नलाई राम्रो सुपरिवेक्षक मानिन्छ? सही एन्सर सी नम्बर रहेको छ शिक्षकलाई सहयोगात्मक सहयोग गर्नु। नम्बर 40, तालिमको सही अर्थ तलका मध्ये कुन हो? सही एन्सर डी नम्बर रहेको छ ज्ञान, सिप, प्रवृत्ति र व्यवहारमा परिवर्तन ल्याउने प्रविधि। नम्बर 41, शिक्षकको पेसागत विकासले तलको मध्ये कुन अर्थलाई प्रस्ट्याउँदछ? सही एन्सर बी नम्बर रहेको छ पेसासँग सम्बन्धित सबै प्रकारका सिकाइको विकास गर्नु। नम्बर 42, जोगबनीदेखि विराटनगर बीचको सडकलाई कुन नाम दिएको छ? सही एन्सर डी नम्बर रहेको छ बलभद्र मार्ग। नम्बर 43, लिच्छवी कालका 4 अधिकरणहरूमध्ये कुथेर अधिकरणले के गर्दथ्यो? सही एन्सर बी नम्बर रहेको छ राजस्व सङ्कलन। नम्बर 44, आँसु कवि भन्नाले कसलाई जनाउँछ? सही एन्सर डी नम्बर रहेको छ शम्भु प्रसाद ढुङ्गेल। नम्बर 45, नेपालको संविधान 2072मा नेपाली जनताका लागि मौलिक हक सम्बन्धी व्यवस्था कति भागमा गरिएको छ? सही एन्सर ए नम्बरमा रहेको छ भाग 3 धारा 16 देखि 46 सम्म। नम्बर 46, नेपालको संविधान 2072को पहिलो संशोधन कहिले भएको हो? सही एन्सर सी नम्बरमा रहेको छ 2072 साल 11 महिना 16 गते। नम्बर 47, नेपालको संविधान 2072मा जम्मा कतिवटा मौलिक हक र नागरिकका कर्तव्यहरू राखिएको छ? सही एन्सर सी नम्बरमा रहेको छ 31 मौलिक हक र 4 नागरिकका कर्तव्य। नम्बर 48, महिलाको हक नेपालको संविधान 2072को कति धारामा व्यवस्था गरिएको छ? सही एन्सर बी नम्बर रहेको छ धारा 38। नम्बर 49, नेपालको संविधान 2072ले व्यवस्था गरेका बालबालिकाको हक तलका मध्ये कुन होइन? सही एन्सर सी नम्बर रहेको छ अनिवार्य माध्यमिक शिक्षा पाउने हक बालबालिकाको हक होइन। नम्बर 50, नेपालको संविधान 2072को कति धारामा शिक्षा सम्बन्धी कतिवटा हकको व्यवस्था गरिएको छ? सही एन्सर सी नम्बरमा रहेको छ धारा 31मा 5वटा हक।
आजलाई बिदा हुन चाहन्छु। यहाँहरूको सुझाव र सल्लाह बमोजिम अन्य भिडियोहरूलाई लिएर उपस्थित हुने नै छु। धन्यवाद।